जटाले जेलिएकोबाट निस्किने बाटो हो। र उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले जो उहाँले माग गर्नुभयो संयुक्त पालीमा एक देवताले भगवानलाई आएर सोधेका पनि छन्। अन्तो जटा बहि जटा जटाय जटिता पजा तम तम गौतम पुच्छामि को इम वै जटा ये जटा। जटा भनेको त बुझ्नुहुन्छ नि? जटा भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ भने बुझ्छौँ भन्नुहोस्, बुझ्दैन भने बुझ्दैनौँ। जगल्टा भनेको चाहिँ कहीँ हो जटा? जगल्टा कसलाई भन्छ? लट्टो परेकालाई। लट्टो परेकालाई के भन्छ? हो, त्यो जटा भन्ने शब्दबाट आएको। जटा भनेको लट्टो परेको। के के लट्टो परेको भन्दा बाहिरको जटा र भित्री जटा दुईटा लट्टो परेकालाई भनेको। बाहिरी जटा के हो त भन्दाखेरि पञ्च काम गुण। बाहिरी जटा के हो? भित्री जटा चाहिँ क्लेश। क्लेश र काम गुण जेलिएकालाई बाहिरी जटा भित्री जटा जेलिएको भनिन्छ। पञ्चकामगुण। पञ्चकामगुण भन्नाले रूप, शब्द, गन्ध, रस, स्पर्श। रूप भन्नाले आँखाले देखिने जति सबै रूप, आँखाले देखिने जति सबै रूप। आँखाले देखिने जति अब राम्रो घर देख्यो भने राम्रो घर पनि चाहियो, राम्रो घर पनि चाहियो, राम्रो बस्न पनि चाहियो, राम्रो लगाउन पनि चाहियो, र साथै राम्रो राम्रो दृश्य हेर्न पनि चाहियो। आँखाले अनेक प्रकारको दृश्य खोज्छ कि खोज्दैन? आँखाले अनेक प्रकारको दृश्य खोज्छ, तलाउ, टिभी, भिडियो, अनेक प्रकारको दृश्य पनि खोज्छ। हो त्यो दृश्य जति सबै के हो? बाहिरी जटा। अनेक प्रकारको शब्द सुन्न खोज्छ, शब्द पनि क्लेश हुने शब्द हुनाले त्यसलाई पनि कामगुण, बाहिरी जटा। अनेक प्रकारको गन्ध, नाकले पनि गन्ध खोज्छ, जिब्राले पनि अनेक प्रकारको स्वादिष्ट रसहरू खोज्छ, कायाले पनि अनेक प्रकारको स्पर्श हुन खोज्छ, अनेक प्रकारको नयाँ नयाँ वस्त्रहरू खोज्छ। हो ती बाहिरी वस्तु, बाहिरी जटा, त्यो बाहिरी वस्तुमा तानिने चाहिँ भित्री जटा। भित्रका काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यिनी चाहिँ के हो? भित्री जटा, मनका जङ्गल भित्रका। त्यो चाहिँ बाहिरका अरू जङ्गल हो। यसलाई देवताले अन्त जटा बहि जटा जटाय जटिता पजा तम तम गौतम पुच्छामि को इम वै जटा ये जटा। यसको अर्थबाट भन्यो भने भित्री जटा बाहिरी जटा बाहिर भित्र जटै जटा त्यति गौतम सोध्दछु को हटाउला जटै जटा। भाषाबाट त सजिलो छ। बाहिरी जटा भित्री जटा बाहिर भित्रै जटै जटा। बाहिरी जटा यिनी आँखाले देख्ने दृश्य सबै बाहिरी जटा। आँखाले देख्ने दृश्य जति सबै के हो? आँखाले देख्ने दृश्य सबै बाहिरी जटा। यतिकै बसेर आँखा बन्द गरेर बस्न मन लाग्छ त? आँखा खोलेर चारपट्टि हेरिराखौँ जस्तो, चारपट्टि हेर्ने हेराइ खाने दृश्य जति सबै बाहिरी जटा। कानमा ठोकिने जति पनि सबै बाहिरी जटा शब्दहरू। कानमा ठोकिने अनेक प्रकारका शब्दहरू पनि बाहिरी जटा। नाकमा ठोकिने अनेक प्रकारको गन्धहरू जटा। जिब्रामा ठोकिने अनेक प्रकारका रसहरू जटा। कायामा ठोकिने स्पर्श हुने अनेक प्रकारका स्पर्श वस्तुहरू जटा। हो त्यसमा तानिने इच्छा गर्ने तिनी पनि भित्री जटा। बाहिरको वस्तु र भित्रको तानिने दुईटा जेलिएकालाई जटा भनेको बाहिर भित्र जटै जटा। तपाईँहरूमा जटा छ कि छैन? बाहिर छ कि भित्र छ? बाहिर भित्र जटै जटा। त्यही भएर अन्त जटा बहि जटा जटाय जटिता पजा। बाहिर जटा भित्र जटा बाहिर भित्र जटै जटा। तम तम गौतम पुच्छामि को इमं जटा ये जटा। तिथि गौतम सोध्दछु को हटाउला जटै जटा। भाषाबाट सजिलो हो। त्यस्तो बाहिरभित्र जटा कसले चाहिँ हटाउन सक्छ? जटा हटाउने को छ? कस्तो व्यक्तिले हटाउन सक्छ भने अहिले अब यहाँ तपाईँहरूलाई चाहिएको चाहिँ के हटाउन अरे? बाहिरको जटा हटाउनुहुन्छ भने पहिला भिक्षु लगाउन पर्यो। बाहिरको जटा हटाउने भने के गर्नु पर्यो? उपासक 15 दिन लगाएर निस्किने त होइन होला नि। बाहिरको जटा हटाउनु पर्यो भने के गर्नु पर्यो? भिक्षु नलगाउने भने बाहिरको जटाले जेलिरहेकै छ। यति गर्न पर्यो, यति काम गर्न पर्यो, यति कमाइ गर्न पर्यो, घर बनाउनु पर्यो, एउटा साइकल किन्न पर्यो, भएन भनेर घरमा टिभी भिडियो पनि यसो अल्छी मेट्नलाई किन्नै पर्यो, तृष्णा जगाउनको लागि। अनि त्यसो माथि भएन भनेर यसो गाडी पनि किन्नै पर्यो, अनि त्यहाँबाट सुन गहना पनि जोड्नै पर्यो, पछिको लागि ब्याङ्कमा राख्ने पनि हुनै पर्यो, बुढेसकालमा खानाको लागि पनि जम्मा गर्नै पर्यो। कहिले भोगिन्छ त? त्यो सबै त्यागेपछि पात्रमा जे मिल्छ त्यही लियो भनेपछि यति जम्मा गर्न पर्यो, यति जम्मा गर्न पर्यो, आउँछ त? त्यसो बाहिरी जटा हटाउनु पर्यो भने के गर्नु पर्यो? भित्री जटा हटाउनु पर्यो भने विपश्यना गर्नु पर्यो। भित्री जटा चाहिँ भिक्षु लाउँदैमा हट्दैन। भित्री जटा हटाउनको लागि विपश्यना गर्नु पर्यो। र यसमा उपासिकाहरूलाई हुन्छ होला, उपासक छोरा मान्छेहरूलाई त भिक्षु लगाउन हुन्छ। हामी चाहिँ के गर्ने? हामी त बाहिरी जटा पनि हटाउन नसकिने भयो, भित्री पनि हटाउन नसकिने भयो भन्ने चिन्ता नगर्नुहोस्। भित्री जटा हट्यो भने बाहिरको जटाले जेल्न सक्दैन। भित्रको जटा हट्यो भने बाहिरको जटाले जेल्न सक्छ र? भित्री जटा हटिसक्यो भनेपछि बाहिरको जटाले जेल्न सक्दैन। जति हो यो बाहिरको जटा डरलाग्दो भएको भित्री जटाले गर्दा। भित्री जटा नै छैन भने बाहिरको जटा डरलाग्दो हुँदैन। जस्तै कि घाउ भएको हातले नुन देख्दाखेरि नुन समाउनको लागि डराउँछ, नुन खुर्सानी कुटेको समाउन के गर्छ? घाउ हुनाले। भित्र हातका घाउ सन्चो भयो भनेदेखि नुन खुर्सानी मुसमा लगाउँदा कोही चाहिँ मान्दैन, घाउ भएकोले गर्दा डराउँछ। त्यस्तै भित्री यो भित्रको जटाले गर्दा बाहिरी डरलाग्दो भइरहेछ, बाहिरको जटामा आएर जेलिन्छ। भित्र जटा नै छैन भने बाहिरको जटा आफै हौसिन्छ। त्यसो हुँदा भित्री जटा हटाइयो भने, बाहिरी जटा हटाएर भित्री हटाइएको छैन भने फेरि पलाइहाल्छ। किन? ज्वरो भित्र छ नि, ज्वरो कहाँ छ? भित्र छ। र भित्रको ज्वरो मेटाइदिनु भने बाहिरी जटा आएर जेलिन सक्दैन। त्यसो हुँदा बाहिरी सक्नु भएन भने पनि भित्री जटा चाहिँ हटाउन पर्यो। 15 दिन लगाएर निस्क्यो भने भित्री जटा चाहिँ के गर्नु पर्यो? हटाउन पर्यो। र भित्री जटा कसरी हट्छ त भन्दा भगवानले शीलं प्रतिष्ठाय नरो सबन्यो चित्तं बन्यं च भावये आतापि लिपको भिक्षु सो इमं हि जटये जटा। देवताले सोद्धा उत्तर दिनुभएको। शीलं प्रतिष्ठाय नरो सबन्यो चित्तं बन्यं च भावये आतापि लिपको भिक्षु सो इमं हि जटये जटा। अरे शीलं प्रतिष्ठाय पहिलो सुरु शीललाई पवित्र बनाउनु, शील पालन गर्ने पहिलो सुरु। मनुष्यमा पञ्चशील सके अष्टशील, पहिला शील पालन गर्नु। पहिला के गर्नु? जटा हटाउनु छ भने सर्वप्रथम शील पालन गर्नु। शील पालन गर्ने धेरै नसके पनि प्राण हत्या नगर्नु। नम्बर 1 मा प्राण हत्या नगर्नु। आफ्नो कारणले कुनै प्राणी पनि नमरुनु। आफ्नो कारणले कुनै प्राणी पनि मार्न पनि नलगाउनु, नमार्ने पनि मार्न पनि नलगाउनु। कसैले मारेकोमा पनि आफू राजी नभइदिने। घरमा मुसाले सतायो भनेर एउटाले आएर दबाई किनेर ल्यायो, यो दबाई चाहिँ हालिदिनु पऱ्यो मुसालाई भन्नु, मैले मारेको त होइन, ठिकै छ उसले हो भनेर त्यसमा आफू राजी भयो भने पनि आफू पनि प्राण हत्यामा हिस्सा घुसेको। अकुशलमा हिस्सा चाहिँ नघुस्नु होला। अकुशलमा हिस्सा बरु पत्थरमा हिस्सा घुसे भए तपाईँहरूलाई हिस्सा फाइदा मिले मिल्न, अकुशलमा चाहिँ हानि मात्रै मिल्छ। त्यही भएर आफूले त मारिएन, ठिकै छ, उसले ल्याएर मार्यो, नभए सताइ पनि राखेका थिए, उसले मार्ने हो ठिकै छ भनेर राजी भयो भने पनि।
घिसेको प्राण हत्या हो। त्यही भएर प्राण हत्या आफूले पनि नमार्नु, मार्न पनि नलगाउनु, अरूले मार्न लागेमा पनि आफू राजी नहुनु, त्यसमा खुसी नहुनु। चोरी कर्म आफूले पनि नचोर्नु, अरूलाई पनि नचोराउनु। ल्याइस् भने खुसुक्क मलाई मात्रै बताउनु है। ल्याइस् भने कसो हो? त्यति मात्रै भने त्यति भए त तपाईँहरूले धेरै बुझ्नुहुन्छ, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? चोर्न पनि नसिकाउनु, चोरेर लिएर आइदियो पनि नभन्नु। चोरेर लिएर आयो भने त्यो चोरमा आफू पनि सँगसँगै हिस्सा घिसेको चोर हो। त्यसो हुँदा आफूले पनि नचोर्नु, चोर्न पनि नसिकाउनु। चोरेर ल्याएकोमा पनि मैले चोर्न भनेको त होइन, ठिकै गरो भनेर राजी नहुनु। चोरेर ल्यायो, मैले चोर्न लागेको पनि होइन, आफै चोरेर ल्याएको ठिकै गरो भनेर त्यसमा राजी पनि नहुनु। त्यति मात्रै भन्नु पर्यो नि। नकिन्नुहोस् भन्ने भने हामीले फाइदा कहाँबाट खाने भन्नुभयो भने मलाई अप्ठ्यारो पर्छ। त्यतिमा त बुझ्नुहुन्छ नि। नभए शील भाँचिन्छ। त्यो चाहिँ निर्वाण चाहिएको व्यक्तिले साँच्चै नै निर्वाण प्राप्त गर्ने इच्छा छ भने शील पालन नगरे चाहिँ हुँदैन। हुन्छ त? चार अपाय जान डर लाग्छ, नरकसँग डर लाग्छ भने शील पालन नगरे चाहिँ हुँदैन। व्यभिचार कर्म, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु। झुट्टा वचन कसैलाई नठग्नु, कसैलाई नठग्नु, ठग्न पनि नसिकाउनु, ठग्न पनि नठग्नु, ठग्न पनि नसिकाउनु। यति देशन भन्दैन नि भनेर 81 90कोलाई नभन्नु। नठग्नु, ठग्न पनि नसिकाउनु। अरूले ठगेमा पनि मैले त होइन, ठिकै छ, उसले ठग्यो, आफू त सँगसँगै हिँडेको पार्टनर भइएको छ, उसले ठगिरहेको छ, आफू खुसी भइरहेको छ, मेरो चाहिँ शील भाँच्दैन भनेर ढुक्क नपर्नु, आफू राजी भइएको छ, आफू के भइएको छ। त्यसो भए झुटा वचन पनि नगर्नु, सत्यवादी हुनु। सुरा मेरय माद्य पदार्थ पनि नलिनु। सुरा मेरय मज्ज पमाद ठान, मज्ज मात लाग्ने, पमाद बेहोस बनाउने, मात लाग्ने बेहोस बनाउने हो यिनी चिज नहेर्नु। सुरा अरे सुरा भने पाँच प्रकारले बनिएको मदिरा। मदिरा अन्नले बन्ने, अन्नले पनि बन्ने रहेछ, फलफुलबाट बन्ने, कुनै फलफुलले बन्ने पनि हुने रहेछ, र कुनै कुनैलाई त्यो अमिलो बनाएर बनाउने, त्यो धेरै प्रकारको आउँछ अर्थकथामा। मज्ज मात लाग्ने, प्रमाद बेहोस बनाउने, गाँजा अफिमदेखिबाट लिएर लिन हुँदैन, शील भाँचिन्छ। के हुन्छ? नम्बर 1, शीलपतित्थावनरो सर्पण्य चित्तम पन्यम च भावये। दुईमा चित्तलाई भावना गर्नु, मनलाई। शीलले त अब काय र वचनलाई मात्रै सुरक्षा गर्ने हो नि। प्राण हत्या नगर्ने कायले, चोरी नगर्ने कायले, व्यभिचार नगर्ने कायले, झुटा नबोल्ने वचनले, माद्य पदार्थ नलिने मुखबाट, र हो यिनी कुरा कायबाट वचनबाट। काय र वचनलाई मात्रै शीलले सक्छ, चुक्ली नलगाउने वचनले। मनलाई चाहिँ शीलले सक्दैन, मनलाई चाहिँ समाधिले फेरि पवित्र राख्नु। शीलले काय र वचनलाई पवित्र राख्नु, मनलाई समाधिले पवित्र राख्नु, मनलाई आतापी निपको भिक्षु सो इमं वै जटये जटा। अहिले भिक्षु भन्नुभएको अर्थ संसारबाट छुटकारा हुन इच्छा दिए भिक्षु अरे। संसारम भयम दृष्ट्या, संसारलाई डरलाग्दो देखेर छुटकारा हुने इच्छा गरेकोलाई नै भिक्षु अरे भगवानले। भिक्षु भनेको छुटकारा हुने इच्छा भएको। त्यही भएर आतापी निपको भिक्षु, आतापी बलियो गरी क्लेशलाई जलाउन सक्ने कोसिस पनि हुनपर्छ, क्लेशलाई जलाउन सक्ने कोसिस पनि हुनपर्छ अरे। कोसिस कस्तो भन्दा क्लेशलाई जलाउन सक्ने। भरे ध्यान त म दिनको 2 टाइम बस्छु, 3 टाइम बस्छु, एक तालियामा बस्दा 1 घण्टा 2 घण्टा बस्छु भन्नु होला। क्लेशलाई जलाउने कोसिस छैन भने बसाइले मात्रै हुँदैन। हुन्छ त? हुँदैन। अब कतिपय होला नि कोही कोही ठाउँमा योपालि 1 घण्टा चाहिँ म नहल्लिकन बस्छु भनेर यताउता खुट्टा तरिकाले मिलायो, गद्दा बनायो, यताउता नबिगार्नको लागि उच्च आसन बनायो, यो 1 घण्टा चाहिँ खुट्टा फर्काउन मैले।
अनि बस्यो। एक घण्टा चाहिँ के गर्दैन अरे? एक घण्टा चाहिँ मनलाई कतै जान दिन्न भन्ने आयो कि खुट्टा फर्काउन भन्ने आयो? समाधि खुट्टामा लिने हो कि मनमा हो? उद्देश्य नै गल्ती खान्छ कोही कोहीको। यहाँ त अब धेरैले धर्म बुझ्नुभएको छ होला, त्यो आउँदैन होला। कसै कसैको उद्देश्य नै गल्ती हुन्छ कि भन्न? सुरु गर्ने बित्तिकै उद्देश्य कहाँ गयो भने योपालिको एक घण्टा चाहिँ खुट्टा नफर्काइकन बस्छु, मनलाई कतै नफर्काइकन बस्छु हो नि त। मन पो यताउता फर्काइयो भने जताततैको वासना बटुल्छ, खुट्टाले केही जम्मा गरेर ल्याउँछ त। समाधि लिने खुट्टामा हो कि मनमा हो? मनमा। के नफर्काइकन बस्ने? मन श्वास गर्दैछ भने अन्त बाहिरतिर फर्किआउन दिन्न, फर्किन दिन्न, कतै मनलाई फर्काउन, उद्देश्य त त्यता राख्ने होइन। मन फर्क्यो गयो भने बित्तिकै यता खुट्टा जति नै नफर्काउनुहोस् न, मन गयो के के सोच्न थाल्यो, आफू त धुमधुम्ती उद्धस्त मोहले बसेको, समाधि छैन, समाधि छैन। त्यसो हुँदा बस्नु समाधि दिन्छु भनेर अब बस्ने बेलामा यो मनलाई कहीँ जान दिन्न, एक घण्टाभरि मैले मनलाई कतै जान दिन्न, उद्देश्य त्यहाँ राख्नु। खुट्टा त फर्काउनुहोस् चाहे नफर्काउनुहोस्, खुट्टा त प्रमुख होइन, सिर्फ मनलाई कतै जान नदिनु हो। मनलाई आतापी निपको भिक्षु सोइ ममुइ जट ये जटा। आतापी मनलाई कतै जान दिन्न, एकाग्रता बनाउँछु भन्ने उयो पनि हुनपर्छ अरे। अनि मन यस्तो केही कुरा सम्झ्यो त्यता सोचाइतिर जानै नदिने, काटिदिइहाल्छ। नभए सम्झ्यो यसो सोचाइ पऱ्यो, एकछिन सोचाइ पऱ्यो, ए यो पालि त खै समाधि पनि भएन, अर्को पालि कोसिस गरौँला भनेर सोच्नलाई छोडिदिएर बस्ने भने कोसिस भयो त। त्यस्तो बाहिर जान खोज्छ त्यसलाई चाहिँ काटिदिइहाल्नुपर्छ, बाहिर जान खोज्छ काटिदिइहाल्नुपर्छ। एक्लस कोसिस गरिरहेको कोसिसलाई आतापो कोसिस भनिन्छ। अनि निपको धर्म बुझाइ पनि छिप्पेको हुनपर्छ। धर्म बुझाइ पनि छिप्पेको हुनपर्छ। त्यही भएर करणीय मत कुशलेन यन्तं सन्तम पद अभिसमेत भनेको सम्झिनु भयो। सिपालु हुनुपर्छ। निर्वाण छ, निर्वाण जाने मार्ग छ, तर सिपालु व्यक्तिले आचरण गर्न सकिन्छ। सम्झिनु भयो। कहिलेको यो? हिजोको कि बिहानको कतिपयलाई अप्ठ्यारो भइरहेछ। र करणीय मत कुशलेन यन्तं सन्तम पद अभिसमेत। यन्तं जुन शान्तपदम निर्वाण भन्ने अति छ, तम शान्तपदम त्यो शान्तिपद निर्वाण अभिसमेत पुर्याउने मार्ग पनि अति छ। कुशलेन शासनमा धर्ममा अति सिपालु भएको व्यक्तिले मात्रै करणीय आचरण गर्न सक्छ। मित्र सूत्रमा अहिले यहाँ पनि छिपिएको ज्ञान हुनपर्छ। निपक्व छ अरे। धर्म प्रष्ट बुझेको गहिरो हिसाबले बुझेको व्यक्तिले बल्ल आचरण गर्ने भने सो एम वै जट ये जटा, त्यो व्यक्तिले भित्री जटा सफाइ गर्छ। भित्री जटा सफाइ भयो भने बाहिरी अटोमेटिक सफाइ भइगयो। भित्री जटा सफाइ भयो भने चाहिँ बाहिरी हुन्छ र जरो उठ्यो भनेपछि अब पलाउन सक्छ त। त्यही भएर शीलं पतिष्ठाय नरो सपन्यो चित्तं पन्यं च भावये आतापी निपको भिक्षु सो इम वै जट ये जटा। शीललाई पवित्र राख्नु, शीललाई पवित्र राखेर समाधिमा जानु, समाधिमाबाट कोसिस गर्नु बराबर क्लेशलाई जलाउने कोसिस हुनु, क्लेशलाई नजिक पर्न नदिने कोसिस हुन पर्यो। छिपिएको ज्ञान भएर जसले आचरण गर्छ त्यो व्यक्तिले बाहिर भित्री जटा सबै सफाइ गर्न सक्छ। यति कोसिस छैन भने त्यसले सफाइ गर्न सक्दैन। सक्छ त? संसार के हो भन्दा बाहिर भित्री जटामा जलिएको, जटा सफाइ गरेको नै निर्माण, जटा सफाइ गरेको नै। भित्र क्लेशै छैन भने कर्म हुन्न, कर्म भएन भने जन्म हुन्न, जन्म मृत्युबाट अलग भइएकोलाई निर्वाण हो। त्यसो हुँदाखेरि धर्ममा सिपालु हुन पर्यो, छिपिएको ज्ञान हुन पर्यो, गहिरो बुझाइ हुन पर्यो। गहिरो बुझाइ भयो भने बल्ल सही प्रकारको समाधि प्रज्ञामा जान सकिन्छ र छुटकारा हुन सकिन्छ। गहिरो बुझाइ भएन भनेदेखि हल्ला धेरै हुन्छ, काम सफल हुन सक्दैन। गहिरो बुझाइ भएन भनेदेखि के हुन्छ?
हल्ला धेरै हुन्छ, कतिपय अलिअलि बुझेर धेरै बुझे चाहिँ गर्ने हुन्छन्। हो त्यो चाहिँ शासनमा बहुत खतरनाक हुन्छ। धेरै त बुझ्न सकिँदैन, आफ्नो सामर्थ्यले मात्रै बुझ्ने हो, भगवानको बुझाइ जस्तो हामीले एक छेउ पनि सकिँदैन। जति भयो हामीलाई बुझ्न मात्रै रहेको छ भन्ने मनमा राख्नु, जति हो बुझ्न मात्रै रहेको छ। अहिले पनि यहाँ बुझ्न सक्ने सामर्थ्य भयो जति मात्रै यहाँ देशना गरिदिनु परेछ। देशना गर्छु उहाँलाई आफूले अभिधर्महरू केलाउँदै जाने भने 0% अलमल्ल हुनुहुन्छ। र त्यसो हुँदा अहिले बुझ्न सक्ने स्थितिले मात्रै यहाँबाट पनि कोसिस गरेर देशना गरेको छु र तपाईँहरूले पनि गहिरो हिसाबले बुझ्न कोसिस गर्नुहोला। गहिरो बुझेको छ भने ध्यान भावनामा आफूलाई कुनै बाधक आउँदैन, ध्यान भावनामा कुनै बाधक आउँदैन। गहिरो बुझेको छैन भने ध्यान भावनामा बाधा हुन्छ, नक्कलीले पनि फसाउन सक्छ। बीचमा नक्कली असलीमा जान भन्दा अगाडि नक्कलीमा पुगिन्छ। विपश्यना नक्कली, निर्वाण नक्कली, मार्ग नक्कली हो, यो नक्कलीमा पुगिन्छ। ध्यान गर्दा गर्दै त्यो समाधिबाट उत्पत्ति हुने कुराहरू हुन्, समाधिबाट उत्पत्ति हुने कुरा। र कतिपय लौकिक समाधि भयो, समत भावनामा गएर फस्ने व्यक्ति पनि छन्। समत भावनामा फस्ने, यहीँ श्वास प्रश्वास गर्दै अब ध्यान गर्ने व्यक्ति हुन्छन्। कोही कसिनो कोही सूर्यलाई हेरेर घामलाई हेरेको हेरे हेरेको हेरे, त्यस्ता आचरण अझै पनि इन्डियातिर छन् तिनी आचरणहरू। यो पृथ्वी कसिनो, कोही माटोलाई मुछेर वेदी बनाए, राम्रो वेदी बनाएर सुकाएर अनि त्यसलाई चिल्लो बनाएर यसो रङ्गले अनि ठ्याक्कै अगाडि राखेर पृथ्वी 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 त्यसैलाई हेरेको हेरे, पृथ्वी पृथ्वी भन्दै हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, एक घन्टा पनि हेरेकै छ, 2 घन्टा पनि हेरेकै छ, 3 घन्टा पनि हेरेकै छ, आज पनि हेरेकै छ, भोलि पनि हेरेकै छ। जब हेर्दा हेर्दै त्यसदेखि मन बाहिर गयो त अगाडि राखेर हेरेको छ, बसेर पनि त्यहीँ हेरेको छ, उम्मेद पनि त्यहीँ हेरेको छ। सिर्फ त्यति मात्रै हेर्दा हेर्दै हेर्दा हेर्दै सबै आँखामा पनि त्यहीँ छापा बस्यो, मनमा पनि त्यहीँ छापा बस्यो। अनि आँखा टक्कै चिन्ह गरिदिँदाखेरि अगाडि झल्लै देखिन्छ। पहिला आँखा खोल्दा जस्तो देखिएको थियो त्यस्तै झल्ल देखियो। पूर्व भाग निर्मित समत भावनाको पूर्व भाग निर्मित भयो। अनि त्यसैलाई एकरो फेरि आँखा चिन्ह गरेर हेर्दा यसैलाई हेर्दै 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 अनि उम्मेद पनि त्यहीँ देखेको छ, बस्दा पनि त्यहीँ देखेको छ, शुद्ध पनि आँखामा त्यहीँ देखेको छ। अनि हिँड्दा बस्दा सुत्दा आँखा चिन्ह गरेको छ, त्यहीँ देखिरहेको छ भने त्यो अगाडि हराउँदै हराएन। अनि मन अब कतै जान्छ त समाधि। अनि त्यहीँ देख्दा देख्दै देख्दा देख्दै त्यसलाई हेर्दा हेर्दै हेर्दा हेर्दै आखिर त्यसलाई चाहिँ त्यो मनको यो चित्तको पावर बढ्दै गयो समाधिले गर्दा। चित्तको पावर बढ्दा बढ्दै बढ्दा बढ्दै त्यो त हेर्दा हेर्दै ऐना जस्तो पो देखिन थाल्यो। छङ्ग कि त अब घामलाई हेर्दा हेर्दै हेर्दा हेर्दै धेरै हेर्दै भने घाममा पनि ऐना जस्तो सिसा जस्तो मात्र देखिन्छ। त्यस्तै त्यसलाई हेर्दा हेर्दै सिसा जस्तो, जब त्यो सिसा जस्तो झल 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 झल्किने निर्मित बढ्दै हुँदै गयो प्रतिभाग निर्मितहरू। अनि त्यही मन एकाग्र हुँदाखेरि मनलाई कतै जान नदिकन त्यही चढाइदिइरहेको वितर्क, त्यसलाई त्यही छानबिछान गरिरहेको विचार। अनि मन कतै नगएकोले गर्दाखेरि क्लेश नआएर मनमा खुसी भएको गदगदी भएको प्रीति, अनि त्यो प्रीतिका पछि त्यो प्रीतिलाई भावना गर्दै गर्दै जाँदाखेरि त्यसका पछिबाट आएको सुख हो, त्यो सुखमा गएर एकाग्रता भयो। त्यसमा एकाग्रता भएर टप्पै बस्यो भने प्रथम ध्यान सिद्धि भयो। अनि ब्रह्मलोक जाने बाटा कहाँ जाने बाटा हो? त्यो प्रथम ध्यान सिद्धि भएर त्यही प्रथम ध्यानमा मर्यो भने प्रथम ध्यान मुताबिकका माथिल्ला अब तीनटा ब्रह्मलोक मध्येमा प्रथम ध्यानका तीन लोक मध्येमा एउटा एउटा लोकमा पुगिन्छ त्यही ध्यानले मर्ने व्यक्ति। अनि त्यहाँबाट अब त्यो लौकिक ध्यान आचरण गर्ने व्यक्ति मनलाई घरिघरि चढाइदिइराख्नु परेको छ, नचढाइदिनु भने फेरि समाधि बिग्रिन्छ। यो चढाइदिने काम फाल्टु हो, यो काम फाल्टु हो भनेर त्यही चढाइदिने कामलाई फाल्टु देख्दै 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 आचरण गर्दा गर्दै गर्दा गर्दै दोस्रो श्रेणी पुग्दाखेरि त्यो वितर्क पनि मेट्यो। विचार, प्रीति, सुख, एकाग्रता, द्वितीय ध्यान सिद्धि हो। अनि तृतीय ध्यानमा जाने व्यक्ति यो विचार त्यसलाई छानबिछान गरिराख्ने काम झन्झट देख्यो। छानबिछान गरिराख्नु पर्यो, छानबिछान नगर्नु भने समाधि गिर्छ।
अनि त्यो छानमिकन गरिराख्ने कामलाई झन्झट देख्दाखेरि र त्योसँग दिगदार गरेर आचरण गर्दाखेरि प्रीति, सुख, एकाग्रता। प्रीति भनेको गदगदै खुसीपना, खुसीपनामा सुख भएर आउने, सुखमा गएर एकाग्रता हुने तृतीय ध्यानमा। अनि त्यो खुसी भन्ने पनि फाल्टु हो, खुसी पनि फाल्टु हो। खुसी भएर प्रीति भइगएन भने सुख हुन्न, सुख भएन भने एकाग्रता हुन्न। यो प्रीति नभइकन सुख हुने भने कति आनन्द हुन्थ्यो भनेर त्यसलाई दिगदार गरेर आचरण गर्छ, प्रीतिलाई मेटाइदियो, सुख र एकाग्रतामा पुग्दाखेरि चतुर्थ ध्यान सिद्धि भयो। यिनी ब्रह्मलोकबाट, कहाँ कहाँबाट? एकाग्रता, एकाग्रता म कतै जान्न सुखको अनुभूति गरिरहेको छ, कतै जान्न सुखको अनुभूति। यदि त्यो सुखको अनुभूति भएन भने फेरि लौकिकमा धेरै लौकिकमा आएर मुछ्यो भने गिर्न सक्छ, समाधि कच्चो छ भनेर यो सुख पनि बेकार हो, सुख पनि बेकार हो भनेर आचरण गर्दै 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 जाँदाखेरि त्यो एकाग्रतामा गएर उपेक्षा हुन्छ। उपेक्षा भनेको सुखतिर पनि ढल्किन्न, दुःखतिर पनि ढल्किन्न, बीचमा उपेक्षा एकाग्रता, पाँचौं ध्यान सिद्धि हो। उपेक्षा एकाग्रताबाट फेरि हो यो रूपको दुःख देख्न थाले। जति भयो यो रूप हुनाले दुःख हो, शरीर छ त यसैलाई भोक लाग्यो भने खिलाइदिनै पर्यो, अब गल्यो भने पनि यसो खुट्टा तेर्साइदिनै पर्यो, हिँड्यो भने हिँडिदिनै पर्यो, बस्यो भने बस्दिनै पर्यो, सुत्यो भने सुत्दिनै पर्यो, भोक लाग्यो भने खिलाइदिनै पर्यो, फ्याँक्न पर्यो भने फ्याँकिदिनै पर्यो, दुर्गन्ध भयो भने नुहाइदिनै पर्यो, कपडा फेर्यो भने फेरिदिनै पर्यो, टाउको दुखो भने पर्यो दबाई खाइदिनै पर्यो, कम्मर दुखो भने दबाई खाइदिनै पर्यो, मालिस गरिदिनै पर्यो। यो शरीरले सताएको, सधैँ सधैँ यही शरीरले सताइराखेको छ। हो यो रूप नहुने भने कति आनन्द हुन्थ्यो होला भनेर रूप नभइएको आकाशानन्त यातना ध्यान, रूप नभइएको ध्यानमा जान्छन् आकाश प्रज्ञप्तिलाई हेरेर। अहिले यो बीचको आकाश प्रज्ञप्ति छ होइन, हो त्यो आकाश प्रज्ञप्तिलाई अघिका त्यो निर्मितहरू अब लिन छोडे, अघिका तिनी निर्मित सबै मेटाएर चाहिँ निर्मितलाई अलग बनाएर आकाश प्रज्ञप्तिलाई हेर्न थाले। त्यसलाई आकाशानन्त यातना ध्यान भनिन्छ। त्यही भएर यिनी रूपवचर चित्त र अरूपवचर चित्त 27 प्रकारका छन्। मैले त मसिनै त भन्दिनँ छोटकरीमा। हो यो आकाश प्रज्ञप्तिलाई हेर्दै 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 त्यसमा गएर उपेक्षा एकाग्रता भएर प्रवेश हुन सके भने आकाशानन्त ध्यान प्रथम ध्यान सिद्धि भयो भने रूप नभइएको ब्रह्मलोकमा पुग्छन्। त्यो चाहिँ अरूप ब्रह्मलोक। आकाशानन्त यातना ध्यान, विज्ञान यातना ध्यान, आकिञ्चन्यायतना ध्यान, नैव संज्ञा न संज्ञायतना ध्यान, यिनी रूप नभएका ध्यान चार श्रेणी छन्। नैव संज्ञा न संज्ञायतना ध्यान भनेको मन पनि छैन जतिकै हुन्छ, मन भएको तक पनि थाहा हुन्न, त्यति मसिनो भएर जान्छ त्यो चाहिँ नैव संज्ञा न संज्ञायतना ध्यान हो। यिनी चाहिँ ब्रह्मलोकबाट, कहाँ कहाँबाट हुन्? ब्रह्मलोकबाट हुन्। यिनी चाहिँ सजिलो छ, प्रज्ञप्तिलाई हेर्दै जाने, निर्मितलाई हेर्दै जाने हो। निर्मितलाई हेर्दै जाने बाटो चाहिँ सजिलो छ, सजिलो छ, आनन्द छिटो भेट्छ, छिटो आनन्द भेट्छ। त्यही भएर ध्यान भावना आचरण गर्ने व्यक्ति जब यो समाधिबाट प्रीतिबाट प्रसिद्धि हुँदै गयो भनेदेखि शरीरै छैन कि दुख्ने पोल्ने केही पनि छैन, आनन्द त्यो प्रवेश गर्ने ठाउँमा त्यतिखेर के केमा भेटे, मैले भेटेको उस्तै गरी यहीँ निर्वाण भएर त्यसमै गएर अल्झिने पनि हुन्छन् लौकिक मार्गमा, समथ भावनाको मार्गमा। त्यही भएर विपश्यना यो मध्यम मार्ग भन्ने कुरा, मध्यम मार्ग भन्ने कुरा बहुत गहिरो हुँदाखेरि धर्ममा छिप्पिएको व्यक्तिले, ज्ञान छिप्पिएको व्यक्तिले मात्रै सही प्रकारले आचरण गर्न सक्छ। त्यही भएर धर्म धेरै सुन्नु, धर्म धेरै बुझ्नु, धेरै बुझेछ भने बाटो गल्ती हुँदैन, बाटो गल्ती हुँदैन। तपाईँ हामी अहिले जाने गएर सुरु गराइदिनु भने हुन्छ, धेरै सिकाउन पर्दैन। किन ऊ परमार्थ केलाएर जाने होइन, प्रज्ञप्तिमा एकाग्रताले जाने हो। ब्रह्मलोकको बाटो चित्तलाई एकाग्र बनाएर जाने हो। पूर्व भाग निर्मितहरू, प्रतिभाग निर्मितहरू, उग्रह निर्मितहरू होइन, निर्मित केलाउँदै उपचार समाधिबाट अपना समाधिमा गएर उता ध्यान सिद्धिको मार्गमा टेकिहाल्यो, उसको सजिलो छ। निर्वाण जाने बाटो चाहिँ पुरा मध्यम छ।
मध्यम छ। काम सुखतिर पनि ढल्किन्न, अत्तकिलोतिर पनि ढल्किन्न, आनन्दतिर पनि जान्न, दुःखतिर पनि जान्न, पुरा मध्यम छ। मध्यममा अडिएर हिँड्नलाई चाहिँ धर्म राम्रो बुझेको मात्रै व्यक्ति सक्छ। किन हो? अब तपाईँ हामी त आनन्द पाए खुसी भइहालिन्छ नि, भन्छ होइन? यस्तो भएर ध्यान बस्दा बस्दै बस्दा बस्दै ध्यान बस्दा बस्दै समाधि राम्रो भयो, मन पनि कतै गएन, समाधि राम्रो भयो, दुख्ने पोल्ने कतै केही नभइकन शरीरमा शीतल भएर श्रिङ श्रिङ तोरीका दानासम्म मसिना काना उम्र जस्तो शीतल खाले काना, जब श्रिङ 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 हुँदै आनन्द शीतल हुँदै आयो भने अब कहिले नभेटेको भेटाइयो भन्ने भइहाल्छ। ओहो, यति आनन्द रहेछ, यति आनन्द रहेछ, यो आनन्द त कहिले पनि नहराए हुन्थ्यो, यो आनन्द त कहिले पनि नहराए हुन्थ्यो। पछिबाट तृष्णा आएको, आनन्दलाई रुचाइ भयो नि तृष्णाले। केले रुचाएको? आनन्द भेट्यो भन्ने बित्तिकै समाधिमा त आएको थियो, पछि पछि तृष्णा पछि लागिरहेको छ। यो आनन्द त कहिले पनि नहराए हुन्थ्यो भनेको तृष्णा। राम्रोमा पनि आएको छ, दुःख भयो, दुःख भयो भने यो दुःख छिट्टो सन्चो भए पनि हुन्थ्यो, यो दुःख नभए पनि हुन्थ्यो, नभएकोतिर रुचाएको र तृष्णाले। दुःखमा पनि तृष्णा घुसेर आएको छ, सुखमा पनि तृष्णा घुसेर आएको छ। यो बहुत मसिनो हिसाबले आएछ, थाहा नै पाइन्न। विपक्षमा तेज नभएको व्यक्तिले तृष्णा आएको थाहा नै पाइँदैन, पाइन्छ त थाहा नै पाइँदैन। सुख त सबैले रुचाउँछन्, तर लौकिक सुख लोकोत्तर सुख छ, लोकोत्तर सुख जान्न नसक्दा लौकिक सुखमा गएर तृष्णा तानिन्छ। तानिएकोले गर्दा फेरि भित्रका जटाका जरा पलाइ गए। अब छुटकारा छ त? निर्वाण जाने चाहिँ तृष्णापट्टि सुख भएर यता तानिने पनि होइन, दुःख भएर चित्त नबुझेको दोषले तानिने पनि होइन, मध्यमबाट जानुपर्छ। निर्वाणको बाटो चाहिँ कहाँ छ? मध्यममा। मध्यममा। र हो यो मध्यममा जानको लागि धर्मलाई छिप्पिएको ज्ञानले बुझ्नुपर्छ। अहिले अब तपाईँ हामीले अहिले साधन म मेरो फल्ने फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्ने छैन, पञ्चखण्ड मात्रै छ भन्दाखेरि त साधारण हिसाबले पञ्चखण्ड मात्रै छ भन्न त सजिलो भयो कि भएन? रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड मात्रै छ। म भन्ने छैन, मेरो भन्ने छैन, फल्ने फल्ने सत्ता प्राणी भन्ने छैन, सजिलो भयो। तर अलिकति साँच्चै नै यसो दुखेर आयो भने मेरो ज्यान दुख्यो, मेरो हात दुख्यो, मेरो टाउको दुख्यो, मेरो शरीर दुख्यो, सबै म मेरो फेरि तानिन्छ कि तानिन्न? तानिन्छ। हो त्यो नतानिएको लागि अब तपाईँ हामीले हो यो खण्डलाई राम्रो गरी जान्नको लागि, म मेरो छैन भन्ने प्रष्ट जान्नको लागि गहिरो बुझ्नु पर्यो, गहिरो बुझ्नु पर्यो। साँच्चैमा हेर्ने भने मान्छे भन्ने साँच्चैमा त छैन, लोकको भनाइमा त छ। लोकको भनाइमा मान्छे छ कि छैन? साँच्चैमा मान्छे छ त? साँच्चैमा मान्छे छैन। अब यो आकारलाई भएको शरीरलाई मान्छे भन्ने चलन गरियो भने अब यसमा यो कपाललाई एकातिर निकालेर थुपारौँ, केश, लोम, नख, दन्त, त्वचो, नारु, केश कपाल एकातिर, रौँलाई एकातिर, नख नङलाई एकातिर निकालेर थुपारौँ, छालालाई एकातिर निकालेर थुपारौँ, मासुलाई एकातिर निकालेर थुपारौँ, हड्डी एकातिर थुपारौँ, नसा एकातिर थुपारौँ, अनि मुटु कलेजो एकातिर, आन्द्रा भुँडी एकातिर, सब एक एक गरेर टुक्रा टुक्रा थुपारौँ त अनि मान्छे कुन चाहिँ थुप्रालाई चाहिँ मान्छे भन्ने? कपाल मान्छे हुन्छ कि छाला मान्छे हुन्छ कि हड्डी मान्छे हुन्छ कि मासु मान्छे हुन्छ कि नसा मान्छे हुन्छ कि मुटु कलेजो मान्छे हुन्छ कि कुन चाहिँ मान्छे हुन्छ? पृथ्वी धातु 20 प्रकारका थुपारौँ छैन। आप धातु, र्याल, सिजन, कचडा, दिशा पिसा, यिनी आप धातुका 12 प्रकारका आप धातु एकातिर थुपार मान्छे छ त? त्यसो मान्छे भन्ने साँच्चैमा मान्छे छ त? त्यसो मान्छे भन्ने चलन गरिएको यसलाई धर्मालय भनिन्छ। यसलाई के भनिन्छ? धर्मालय भनेको यो खावालाई भनेको हो त, यिनी सिसालाई भनेको होइन, यो तखतीलाई भनेको होइन, त्यसो भए यिनी माथिका यिनी सिलिङलाई भनेको होइन, यो इँटा सिमेन्टलाई भनेको हो त, त्यसो माथिको टिनलाई भनेको, त्यसो भए कुन चाहिँलाई धर्मालय भनेको भनेर सोध्ने भने कुनलाई बताउने?
एक एक गरेर टुक्राएर सोध्ने भने धर्मालय भन्ने छ त? यो सबै मिलेकालाई धर्मालय भनेर नाम दिएको। भगवानको मूर्ति पनि राखिएको छ, धर्मदेशना कार्य पनि हुन्छ। भगवानको मूर्ति पनि राखिएको हुनाले यसलाई धर्मालय। भगवानको मूर्ति नराखिकन यहाँ मान्छे बस्ने भने चाहिँ के हुन्थ्यो? घर हुन्थ्यो। मान्छे पनि बस्न छोडियो, मान्छे पनि बस्न छोडियो, यहाँ गाई बान्ने गरायो भने के हुन्छ? गोठ हुन्छ। नाम त उही अनुसार बदली हुँदै जान्छ। गाई जति सबै धपाएर बाख्रा बान्ने गरायो भने के हुन्छ? यिनै लकडी, यिनै सिमेन्ट, यही इँटा त यो त नाम दिएको हो, एकछिनलाई नामकरण गरेको। अहिले त्यस्तै गरी यहाँ पनि है, एवं पटिच कठ्यादिम अगरन्ति भवुच्यति, एवं पटिच अठ्यादिम शरीरन्ति भवुच्यति। एवं जस्तै पटिच कठ्यादिम काठ लकडी सिसा इँटा सिलमेट टिन छानो सबै जोडिएर अगारन्ति यो घर हो, घर हो भनेर लोकले चलन गरियो झैँ। एवं यस्तै प्रकारले पटिच्च अठ्यादिम हड्डी नसा मासु छाला एक एक जोडेर यो आकार बनाएर शरीरन्ति भवुच्यति, शरीर हो, फल्नु हो, मान्छे प्राणी पशु भन्ने चलन मात्रै छ। साँच्चैमा मान्छे पनि छैन, पशु पनि छैन, देवता पनि छैनन्, ब्रह्मा पनि छैनन्, प्रेत भन्ने पनि छैनन्। के चाहिँ छ भन्दा पञ्चखण्ड। के चाहिँ छ? पञ्चखण्ड भेटाउँदाखेरि मान्छे हरायो, मान्छे भेटेर खण्ड हरायो, मान्छे भेटिँदाखेरि खण्ड हरायो, मान्छे भनेर लिने बित्तिकै सही धर्म हरायो, सही धर्म भेट्ने बित्तिकै मान्छे हरायो। मान्छे छ र अब एकै गरी यहाँ हेरौँ न, मान्छे एकै गरी टुक्राउँदै खोज्यो भने मान्छे भेटिन्छ त? भेटिँदैन। यो टाउकोमा पनि मान्छे होइन, निधार गालो एक एक नाक हात खुट्टा कुनै मान्छे खोज्ने भेटिन्छ त? अब यो टाउको भनेको पनि फेरि हेरौँ, टाउको भन्ने कपाललाई भनेको, त्यहाँ माथिको छालालाई भनेको, त्यहाँको ठुलो हड्डीलाई भनेको, यहाँको गिदीलाई भनेको हो त। त्यसो यहाँ भएका नसा खुन मासु यहाँ टाउकोलाई भनेको हो त टाउको। त्यसो एकै गरी टुक्राएर हेर्ने भने टाउको छ। त्यस्तै गरी यसलाई टुक्राइदिनु हात छ, हात पनि छैन। यसलाई टुक्राइदिनु भने ज्यान पनि छैन। खुट्टा भनेर टुक्राइदिनु भने खुट्टा पनि, त्यसो हात खुट्टा ज्यान टाउको पनि छैन। त्यो पनि एकछिन नाम राखेको मात्रै हो। हात खुट्टा ज्यान टाउको भनेर पनि एकैछिनको लागि नाम राखेको मात्रै हो। के चाहिँ छ त भन्दा रूपखण्ड छ। पृथ्वी आप तेज वायुले बनेको रूप हो। पृथ्वी आप तेज वायु मात्रै छ, हात खुट्टा ज्यान टाउको छैन। अहिले यसलाई छाला भनियो। यसलाई के भनियो? छाला भनेर निकालेर यसलाई कुटेर धुलो बनाइदिन्छ, छाला छ, के भयो? धुलो भयो। हो त्यो धुलामा हेरौँ पृथ्वी आप तेज वायु। पृथ्वी आप तेज वायु के खण्ड हो त भन्दा रूप खण्ड। धुलो बनाएको छाला पनि छ त। मासु भन्नेलाई निकालेर सुकाएर कुटेर धुलो बनाइदिने, मासु पनि छ। हड्डीलाई त्यस्तै गरी पिसेर धुलो बनाउने हड्डी भन्ने छ। नसालाई पनि धुलो बनाउने नसा भन्ने पनि छैन। सब एकै गरी टुक्राइदिएर हेरिदियो भने त्यही छाला भन्ने पनि छैन, मासु भन्ने पनि छैन, हड्डी भन्ने पनि छैन। के चाहिँ छ भन्दा पृथ्वी आप तेज वायु। पृथ्वी आप तेज वायु एउटै एउटै विरोधी शब्दले गर्दा नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई रूपखण्ड के भनिन्छ? त्यसो मान्छे पनि छैन, हात खुट्टा ज्यान टाउको पनि छैन, छाला हड्डी मासु पनि छैन भने म अब खोजिरहेको त्यसमा कुन चाहिँलाई म भन्ने? पृथ्वी आप तेज वायुमा म खोज्दछ त? हो, यो पृथ्वी आप तेज वायुलाई यो रूपखण्डलाई नजान्नाले रूपमा म भन्ने दृष्टि आएको थियो। जब रूपलाई प्रष्ट जान्ने बित्तिकै यो दृष्टि छ त? हो, यो दृष्टि हटाउन सकियो भने बल्ल सिपालु भइन्छ निर्वाण जाने बाटोमा। हो, यो दृष्टि हटाउन सकिएन भने यसले बन्द गरिराखेको हुन्छ। दृष्टि भनेको गल्ती धारणा, म नभएकालाई म, मेरो नभएकालाई मेरो, हात खुट्टा ज्यान टाउको नभएकालाई हात खुट्टा ज्यान टाउको। अब बस्दा बस्दै कोही बेलामा टाउको दुख्यो, के भनिन्छ? टाउको दुख्यो त भनिन्छ नि। अब त्यहाँनिर टाउको दुख्यो भनिन्छ, कहाँनिर दुख्यो भन्यो भने यसो गरेर यहाँ बताइएला, यहाँ बताइएला। हो, यो बताएको यो ठाउँ चाहिँ टाउको हो, हो यो बताएको ठाउँ चाहिँ टाउको हो त। त्यसो यहाँनिर भन्दाखेरि त्यहाँ दुखेको छ कि छैन?
दुखेको चाहिँ टाउको हो। अरू यो आकार गोलो आकारलाई चाहिँ तपाईँ हामीले टाउको भन्ने चलन गरेका हौँ नि, त्यो दुखेकोमा यस्तो आकार छ। त्यसो दुखेकोमा आकार छैन भने दुखेको टाउको हो। दुखेको टाउको हो कि टाउको चाहिँ दुखेको हो? टाउको चाहिँ दुखेको हो कि दुखेको टाउको हो? टाउको छ, टाउको भन्ने छ। साँच्चै परमार्थमा टाउको छ त? त्यसो दुखेको टाउको हो कि टाउको चाहिँ दुखेको हो भन्ने कुरा त प्रश्नको उत्तर दिने कुरै छैन नि। टाउकै छैन त टाउको दुख्ने पनि, टाउकै छैन त टाउको दुख्ने पनि, टाउको दुख्दैन। दुख्ने स्वभाव चाहिँ छ कि छैन त भन्दा दुख्ने स्वभाव त छ, दुख्ने स्वभाव त दुखेको त छ, दुखेको त छ, दुखेको त हो। त्यो दुखेको त टाउको हो त? टाउको होइन भने अब कसको टाउको दुख्यो भन्दा मेरो भनिन्थ्यो, अहिले टाउकै नभएपछि मेरो पनि भयो त। त्यसो दुखेको म हो, दुखेको त मेरो हो, त्यसो दुखेको त मलाई हो। त्यसो म पनि छैन, मेरो पनि छैन, मलाई पनि छैन। नेतम मम नेसो अहमस्मि न मेसो अत्ता इति। एसम यो दुखिएको भन्ने स्वभाव म मेरो भन्ने पनि नेसम छैन, नेसो अहमस्मि यो म भन्ने पनि छैन, नेसो मे अत्ता इति यो मेरो अधीनमा पनि छैन, अधीनमा पनि छैन। छ त? म पनि होइन, मेरो पनि होइन, मेरो अधीनमा पनि छैन। दुखेको त छ, दुखेको त दुखेको छ, टाउको पनि होइन, म पनि होइन, मेरो पनि होइन, मलाई पनि होइन। दुखेको भिन्दै जानेको भिन्दै, दुखेको भिन्दै, दुखेको भिन्दै जानेको भिन्दै भएर अछट्टै भिन्दै बनाउन सक्ने बित्तिकै ऐया आठो छ। भिन्दै बनाइदिनुहोस् त ऐया आठो छ। मलाई मेरो टाउको दुखेको भन्दा ऐया आठो आएको छ। दुखेको भिन्दै जानेको भिन्दै, दुखेको भिन्दै जानेको। त्यो दुखेको के हो त भन्दा अघि दुखेको त थिएन, यो धातु परिवर्तन हुनाले धातुको कडा स्वभाव परिवर्तन भएकोले गर्दा यहाँ रूपखण्ड उत्पत्ति भएको। दुखेको अहिलेको रूपखण्ड हो। हो त्यो दुखेकालाई भोग गरेको पनि छ कि छैन? दुःख भोग गरेको छ कि छैन? म छैन भने कसले भोग गर्यो त भन्दा वेदना खण्डले। कसले हो? दुखेको रूपखण्ड, भोगेको वेदना खण्ड, थाहा पाएको संज्ञा खण्ड, एउटै दुःख र एउटै दुःख बनाइराख्ने संस्कार खण्ड, दुखेकोलाई जानेको विज्ञान खण्ड। अब त्यहाँ जानेकोमा पनि म छ त, दुखेकोमा पनि म छैन, भोगेकोमा पनि म छैन, थाहा पाएकोमा पनि म छैन, बनाएकोमा पनि म छैन, जानेकोमा पनि म छैन। म नभएका खण्ड उत्पत्ति विनाश भइरहेको छ, मेरो नभएका खण्ड उत्पत्ति विनाश भइरहेको छ, आफ्नो अधीनमा नभएको खण्ड उत्पत्ति विनाश भइरहेको छ। यसरी छर्लङ्ग जान्ने बित्तिकै सत्काय दृष्टि पनि छैन, सस्व दृष्टि पनि छैन, उच्च दृष्टि पनि छैन। त्यो जानेको ज्ञानले मिथ्या दृष्टि सबै हटाइदिन्छ। जानेको ज्ञानले मिथ्या दृष्टि सबै, मिथ्या दृष्टि हट्ने बित्तिकै निर्वाण जाने बाटो खुल्ला भइगयो, बाटो खुल्यो निर्वाण जानलाई। किन यो खण्डलाई जाने नि त? खण्डलाई जाने बित्तिकै खण्ड ज्ञान भयो कि भएन? खण्डो अविद्या फसो च संज्ञातको अयोनितो दुर्मितो परतो घोषो दृष्टि ठानानि अठता। दृष्टि मिथ्या दृष्टिहरू ठानानि उत्पत्ति हुने ठाउँ अठता आठ प्रकारका छन्। मिथ्या दृष्टि हुने कारण आठ प्रकारका छन्। हो यो खण्डले गर्दा हुन्छ, अविद्याले गर्दा हुन्छ, स्पर्शलाई नजान्दा मिथ्या दृष्टि हुन्छ, सम्झिन गल्ती भयो भने मिथ्या दृष्टि हुन्छ, अनि छानबिछान गल्ती भयो भने मिथ्या दृष्टि हुन्छ, सङ्गत गल्ती भयो भने मिथ्या दृष्टि हुन्छ, गुरु गल्ती भयो भने मिथ्या दृष्टि हुन्छ, मनस्कार गल्ती भयो भने मिथ्या दृष्टि हुन्छ, मिथ्या दृष्टि हुन्छ। हो त्यो मिथ्या दृष्टि चाहिँ खण्डलाई नजान्दाखेरि, खण्डले खण्डलाई नजान्दा, खण्डलाई स्पर्श भएको नजान्दाखेरि, सोच गल्ती भएर, गुरु गल्ती भएर, विचार गल्ती भएर, मनस्कार गल्ती भएर दृष्टि हुन्छ। सही खण्डलाई सही मुताबिक आफूले मनन गरेछ, जानिएछ भन्ने बित्तिकै मिथ्या दृष्टि हुन्छ त। सही खण्डलाई चिन्न पर्यो। सही खण्डलाई चिन्यो भने बल्ल दृष्टि हट्छ, दृष्टि हट्यो भने बल्ल तृष्णा हटाउनु पर्छ। दुईमा के हटाउनु पर्छ? तृष्णा।
अहिले तृष्णा भन्ने जेलिने अघिका जटा, जेलिने जटा हो। यो तृष्णा भने यो काम, काम गुण भन्ने यसैले नै संसार ढाकिरहेको छ। संसार यो तृष्णाले ढाकिरहेको छ। हो यो तृष्णालाई पनि तृष्णाको कसुरलाई जानिएको छैन भने हटाउन सकिन्छ त? हटाउन सकिँदैन। हुन त यावत प्राणीहरू सबैलाई नै देखेको भने चाहिएको छ, सुनेको भने चाहिएको छ, सबै थोक चाहिएको छ। यो पनि भयो भने त, ऊ पनि भयो भने त, यो पनि मेरो भयो भने त, ऊ पनि मेरो भयो भने त, चाहिएको तृष्णा हो। यो तृष्णालाई तृष्णाको कसुर पट्ट जानिएन भने हटाउन सकिँदैन। सकिन्छ त? हुन त प्राणीहरू भगवानले सूत्र निपात पालीमा अन्यत्र ब्राह्मणको विषयमा के भन्नुभएको छ भन्दा, कामं कामयमानस तस्य चेतन समिज्जति अधापीति मनोहोति लब्धा मचो यदिच्छति। कामं कामयमानस तस्य चेतन समिज्जति। कामं अरे पञ्च काम गुणमा भइएका काम प्राणीहरू, कामय मानस काम गुणको विमानमा चढेर गएका प्राणीहरू, यो ठाउँमा चाहिँ काम काम कामय मानस पञ्च काम गुणमा तानिएर गइराख्ने व्यक्तिहरू यदि आफूले इच्छा गरेको काम गुण समिज्जतु, सोचे जस्तो भने जस्तो काम सफल हुँदै गयो, भने जस्तो सस्ता किनेर दामी दाम पारेर बेच्न पाइयो, भने जस्ता सबै पटे भनेपछि के हुन्छ भने मन त क्षणिक त खुसी हुन्छ कि हुन्न? अधापीति मनोहोति लब्धा मचो यदिच्छति। मचो यस प्रकारको या उपासक या उपासिका कसैलाई पनि अधापीति मनोहोति जस्तै सोचे जस्तै काम हुँदै गयो, मिल्दै गयो, भने जस्तो हुँदै गयो भने खुसी हुन्छ एकछिन त। र हो यो मिल्यो भने खुसी हुन्छ। सबै प्राणीहरू जसलाई पनि जे जे इच्छा गर्दैछन् मिल्दै गयो, इच्छा गर्दैछ मिल्दै गयो भनेदेखि खुसी हुन्छ। झन् इच्छा बढेर बढेर जान्छ, इच्छा घटेको हुँदैन। जति मिल्दै गयो उति खुसी हुन्छ, उति लोभ पनि बढिरहेको हुन्छ। लोभ पनि उति के हुन्छ? घट्छ त। जति मिल्दै गयो उति खुसी हुँदैछ, उति लोभ बढ्छ, झन् मिल्नलाई इच्छा गरिरहेको हुन्छ, इच्छा पनि बढिरहेको हुन्छ, इच्छा पनि बढिरहेको हुन्छ, मिल्ने इच्छा पनि बढिरहेको हुन्छ। अनि काम चित्त पनि क्लेशहरू पनि बढिरहेको हुन्छ। अनि बढ्दा बढ्दै के हुन्छ त भन्दा तस्य चाहिँ कामयानस छन्द जातस जन्तुनो ते कामे परिहायन्ति सल्लाविधो वारुपति। तस्य चाहिँ कामयानस तस त्यस प्रकारको कामम काम प्राणीहरूमा कामयानस काम अयन अरे काम गुणको विमानमा बगिएको प्राणी, काम गुणको विमानमा बगेको अरे। कामगुणको विमानमा जब मिल्दैछ खुसी हुँदैछ, अब यति बनाउन पाए, यति गर्न पाए, यो महिनामा यति, यो सालमा यति, आइसाल यति, यतिमा त मैले यति गराएँ भने त भनेर त्यसमा सोचाइले बगेको छ। तस्य चाहिँ कामयानस छन्द जातस जन्तुनो तस जन्तुनो त्यस प्रकारको स्त्री पुरुष या कुनै व्यक्तिमा पनि छन्द जातस झन् झन् इच्छा लोभ बढ्दै आएको बेलामा ते कामे परिहायन्ति सल्ला विधो वा रूपति। ते कामे जो इच्छा गरेको काम गुणहरू आफूलाई मिल्दै गरेको वस्तुहरू परिहायन्ति, यदि कुनै कारणवश भएर नोक्सान भयो, घट्यो, अरूले खाइदियो या सम्पत्ति सकियो, किनेको काम बर्बाद भयो, सबै रोकियो, हानि भयो भनेदेखि अरे कहिलेकाहीँ त्यस्तो हानि पनि हुन्छ कि हुन्न? मिल्यो, मिल्दाखेरि पुरा काम गुणको विमानमा बगे जस्तो भइरहेको छ। जब एउटाले डन्नै खाइदियो भन्ने बित्तिकै कस्तो हुन्छ भन्दा सल्ला वृद्धो वा रूपति, अरे सल्ला वृद्धो वा रूपति, बाण लगाएको हरिण जस्तो नै फटफटी रहन्छ। अरे बाण लगाएको हरिण देख्नुभएको छ? जब बाण ब्यादाले सिकार खेल्दै हरिण देखेर जहरमा दलेको बाणले बेसरी हान्दै लाग्यो, बाण लाग्यो। अब बाण लागेको हरिण मलाई अब मार्छ, यसले मार्यो भनेर अनि फटफटेको फटफटे, यता फटफटिन्छ उता फटफटिन्छ, यता उफ्रिन्छ उता उफ्रिन्छ, एकछिन आनन्द भन्ने बस्न सक्दैन। बाण हान्ने व्यक्ति पछि पछि छ कि आइगयो कि भेट्यो भने अर्को बाण थप्छ भनेर त्यो हरिणको मनमा सन्तोष भन्ने एक क्षणिक पनि हुन्छ होला। त्यस्तै जब आफ्नो पनि काम कारबार बिग्रेर नोक्सान भयो भनेदेखि सोचे जस्तो भएन, सब बर्बाद भयो, बिग्रियो भनेदेखि मन के हुन्छ, एकछिन पनि आनन्द भन्ने हुँदैन, फटफटिरहेको हुन्छ।
कोही साथीहरू आए यसो हाँसेर बतायो भने पनि आफूलाई त्यो हाँसेर बताउन मन उज्यालो हिसाबले हाँसिन सकिँदैन। उज्यालो हिसाबले हाँस्न अब हाँसेर बताएको नहाँसी पनि भएन, करै करै मुख खोल्न परेको हुन्छ, उज्यालो हुन सक्दैन। आफूलाई के भइरहेको छ? बाण लागेको हरिण जस्तो। त्यसैमाथि अरूका कुरा सुन्नु झन् जलेको छ, राति निन्द्रा पनि लाग्दैन। लाग्छ त? हो, यो कामगुण बहुत डर लाग्दो छ कामगुण। हो, यो विषय भगवानले श्रावस्तीमा जेतवन विहारमा विहार लिएको समयमा श्रावस्तीदेखि उता दक्षिणपट्टि अलि पर एउटा अचिरवती भन्ने नदी छ। अचिरवती नदी हो। त्यो नदी चाहिँ अब बर्खामा पानी बढेको हुन्छ, जताततै जलथल जलथल। जब बर्खा सकियो पानी सबै झरेर गएपछि अनि त्यो बाहिरको किनारो हुँदै चाहिँ त्यो पानी बढ्दाखेरिको मल कता कताबाट आएको मल बहुत मलिलो हुन्छ जग्गाहरू। अनि त्यो ठाउँमा अब सबैले खेती खोजा गर्ने आफ्नो गर्थे। अब जो पिटकमा आएको थियो त्यो अन्यत्र ब्राह्मणको विषयमा त्यो ब्राह्मणले पनि ठुलो जग्गा रोकेर चाहिँ त्यहाँ गएर सबै त्यहाँका कचडा मचडा टिपेर अब जलाउन जाँदै थियो। भगवानको ज्ञानले हेर्नुभयो, हेर्दाखेरि यी ब्राह्मणले ज्ञान पाउँछ। यिनी ब्राह्मणले ज्ञान पाउनको लागि के गर्नुपर्छ भन्दा अहिले मित्रता पहिला जोड्नुपर्छ। कोही कोही व्यक्ति यसो मित्रको गाह्रो पिरो आमाहरूले पनि आएर धर्म सुनेर बुझ्ने हुन्छ कि हुँदैन? व्यक्तिको प्रभावले धर्म बुझ्ने पनि हुन्छन्। ती ब्राह्मणलाई पनि व्यक्तिको प्रभाव चाहिन्छ भगवानले देख्नुभयो। अनि भगवान त भिक्षाटन हिँडेर आएपछि ती ब्राह्मणसँग भिन्दै ती ब्राह्मणलाई भेट गर्नैको लागि जानुहुन्थ्यो। जाँदा उनले अब त्यहाँका अब कचडा मचडा लौरा डन्ठाहरू टिपेर जलाउनलाई सबै सोध्दै थिए। भगवानले अब देखिदेखि किम करोसि ब्राह्मणो, भगवानले ब्राह्मणो हे ब्राह्मण इह यो ठाउँमा किम करोसि, के गर्दैछौ? भगवानले आफू सोध्नु। उनले भगवानलाई ए भगवान कहाँबाट आउनुभयो, पाल्नुहोस् भगवान भनेर जग्गा दिने आसन दिने त छैन, किन उनले भगवान मानेका त छैनन्, मानेका छन् त? त्यो मिथ्या दृष्टि ब्राह्मण हुन्, मानेका छैनन्। तर भगवानले पो उनलाई बुझाउन छ भनेर भगवान धाउँदै हुनुहुन्छ, भगवान धाउँदै हुनुहुन्छ, धाउँदै हुनुहुन्छ, यिनलाई बुझाउँछु। तर कतिपयले त ए अब यी ब्राह्मण पनि कता त्यता तानिने भए भन्ने डराउने पनि भए पनि हुन सक्छन्, सक्छन् कि सक्दैनन्? भगवान तान्न जानुभएको बुझाउन। किम करोसि ब्राह्मणो, ब्राह्मणो हे ब्राह्मण किम करोसि, के गर्दैछौ? अनि उनले खेतम गर्न थायो, खेत गर्नको लागि मैले यो बारी सफाइ गर्दैछु। ठिकै छ ठिकै छ ठिकै छ भन्न जानुभयो। उनको मनमा अलिकति सोचाइ भयो, यी बुद्धलाई गौतमलाई यहाँका कोसल राजाले सहित मानेका छन्, यहाँका यो देशका ठुला महाजन अनाथपिण्डिकले मानेका छन्, विशाखाले मानेका छन्, यो देशका जति भन्ने विद्वानहरू धनी मान्नेहरू सबैले मानेका छन्। यस्ता मान्ने गुन्ने ठुला व्यक्ति पनि आज मलाई भेट गर्न आए भनेर खुसी भएका ठुला मान्छे आएर भेट गरे, ठुला मान्छे आएर भेट गरे। उनलाई कति खुसी भयो होला विचार गर्नुहोस्। अब यही पनि हेरौँ न, कतै एउटा अलिकति ठुलो टाउकेले आएर यसो हात मिलाइदियो भने कस्तो हुन्छ? त्यो कति वर्षसम्म त्यो बयान गरेर भएन, फल्लो टाउकेले मलाई हात मिलाएको हो नि, त्यो मामुली हो एउटा टाउकेले। अहिले त स्वयं भगवान्ले गएर सोध्दै त्यति ब्राह्मणलाई कति खुसी भयो होला। उनलाई भगवान भन्ने त मनमा छैन, तापनि धेरैको मान्य गुन्ने व्यक्ति भन्ने चाहिँ छ। यो चाहिँ सानातिना व्यक्ति त होइनन्, धेरैको मान्य गुन्ने व्यक्ति, धेरैले मानेका व्यक्ति हुन् भन्ने चाहिँ छ। अनि भगवान्ले गएको देखेर सारीपुत्रले विचार गर्नुभयो, भगवान किन जानुभयो? कारण बिना चाहिँ भगवान कहीँ पनि जानुहुन्न, यहाँ कारण छ भनेर अर्का दिन सारीपुत्र पनि, मोदगल्यान पनि, महाकाश्यप पनि, आनन्द पनि। हो त्यसरी त ब्राह्मण त छक्क भयो, ओहो म मामुली एउटा दुखी व्यक्तिलाई यस्ता यस्ता महान व्यक्ति आउनुभएको छ, म पनि अलिकति बोल्न त सिक्नुपर्छ, यसो नम्रता सिक्नुपर्छ। मन बदलियो ब्राह्मणको, के भयो? मन बदलियो। भगवान्ले पनि अब तिनलाई चाहिँ ज्ञान पाउने उपनिषद देखेर चाहिँ अब धाउँदै हुनुहुन्छ त्यो ब्राह्मणको पछि लागेर। अब धाउँदा धाउँदै उनलाई चाहिँ कुन बेलामा धोका खान्छन् र कसरी ज्ञान पाउँछन् भन्ने चाहिँ फेरि फेरि भन्दै जाउँला भोलि भोलि। आज चाहिँ यो ब्राह्मणको सुरु मात्रै गरौँ, आजलाई चाहिँ यति नै समाप्त छ।
दाहिने बायाँ ढल्किन नदिकन देब्रे हात तल दाहिने हात माथि राखेर सबैले नै आँखा मुख दुवै बन्द गरी एकछिन 10 मिनट जति ध्यान बस्नुहोस्। मन बाहिर नजाओस्।